सबैलाई नमस्ते भन्दै।
दुई, तिन, चार कोसिस गर्नेछु।
राम्रै भइरहेको।
र आँखा त ओहो, रोयल सम एकदम गुड फिल भइरहेको। जेनिसा गुरुङको सिंहवाला फिल्म यसमा त हुनुहुन्छ पारुल दिदी। भोटेवर सिँढीबाट चोक।
फलाना घरमा आउनु पाउँदाखेरि र
नमस्ते च्याज्यालो सम्पूर्णमा।
र मामा फुपू।
यो हो जोनिसा गुरुङको ब्याग है। एक, दुई, तिन, चार, पाँच, यो पाँचवटा मात्र मेरो ब्याग। अनि यो चाहिँ मेरो छोरा, मेरो छोरा पनि अब फिल्ममा इन्ट्री गर्दैछ है। उसले यो बनफुल मार्फत डेब्यु गर्दैछ। अब ब्याग राख्नु दाइ। अनि यहाँ मेरो ठुलो मम्मी भने यता म छु। So welcome to another vlog. मैले चाहिँ आफ्टर लङ टाइमपछि भ्लग बनाउँदैछु र प्लस यो मेरो सुटिङ अवधिभरि चाहिँ मैले डेली भ्लग बनाउने कोसिस गर्नेछु। त्यहाँको अब गाउँमा वाइफाई पाएँ भने चाहिँ मैले डेली भ्लग चाहिँ अपलोड गर्नेछु। अब पाएन भने चाहिँ यस्तै हो। सो let's see guys, अब हामी एकैचोटि लस्सी मलमा गएर भेट्नेछौँ। फाइनली हामी लमजुङको माइक्रो स्टेसनमा आइपुग्यो। ठुलो मम्मी, मेरो छोरो अनि यता हाम्रो ब्यागै यस्तो छ। मेरो यसमा पुरा लुङ्गी लुङ्गी छ भने यसमा चाहिँ मेरो ज्याकेट प्यान्टहरू छ। अनि यसमा चाहिँ मेरो खानेकुरा अनि मेकअपको सामान छ। यो चाहिँ मेरो थर्मस अनि पर्सहरू। अनि यसमा चाहिँ मेरो छोराको लुगा, यसमा मेरो जुत्ता अनि यसमा पनि मेरो सामान छ है। अनि यसमा ठुलो मम्मीको लुगा छ। हामी चाहिँ वेटिङ गरेर बसिरहेछौँ हाम्रो बनफुल टिम युनिटलाई। सो सबैभन्दा पहिला चाहिँ हामी आइपुग्यो भने हामी पछि चाहिँ को आइपुग्छ थाहा छैन। लु भन, तिमीलाई कस्तो फिल भइरहेको छ?
राम्रै भइरहेको।
पहिलोपटक सानीसँग तिमी लङ ट्राभल गर्दैछौ, त्यो माथि मुभी गर्दैछौँ के, मेरो हिरो हो नि त, मेरो सानीको हिरो भनेर भन्न नमिल्ने अहिले नै। अनि तिमीलाई डर फिल भएको छ कि छैन? डर फिल भएको छ कि खुसी फिल भइरहेछ?
अलिअलि डर।
डर चाहिँ किन?
आफै लगाएर डर त।
हो ल ठिक छ, डराउनु पर्दैन, सानी छ। सो जे हुन्छ राम्रोको लागि हुन्छ। ठुलो मम्मी, कतिको एक्साइटेड भइरह तपाईँलाई? कतिको एक्साइटेड भइरह? यहाँ कुन चाहिँ खुसी गिराउँ? धेरै धेरै नातिले सिकाउँदैछ यहाँ। यता चाहिँ हाम्रो ब्यानर टाल्दै हुनुहुन्छ हाम्रो खेम दाई, राम दाई अनि उहाँ दाईको नाम चाहिँ मलाई थाहा भएन है। अनि भने हामीहरू सबैजना गाडी बसी, मेरो छोरा साइडमा बसिरहेको छ। अनि यता हाम्रो आमा, फुपू, दिदी है, मम्मी सबैजना यता पछाडि हुनुहुन्छ। अनि म चाहिँ यहाँ अगाडि बसेको छु। अनि यहाँ चाहिँ मेरो पुरा पुर्ने कुरा छ कि त्यो छ। अनि त्यो साइडमा चाहिँ यस्तो छ, यस्तो राख्दै हुनुहुन्छ। मेरो छोरा बिन्दास बसिरहेको छ। उसलाई मैले बिहान औषधि खुवाएर ल्याएको थिएँ, अनि उसलाई गाडी लागेको छैन क्या अहिले। म पनि अहिलेसम्म त ठिकै छु है। मैले अस्ति ताकम जाँदाखेरि त्यो एउटा पात सुँगेको थियो मेरो साथीले भनेर, त्यो पात सुँगेपछि चाहिँ भमिट हुँदैन भनेर अनि मैले त्यो पात सुँगेको थियो। अनि सायद त्यही हो या के, मलाई त्यस्तो भमिट टाइपको चाहिँ फिल भएको छैन है, भमिट आउँछ जस्तो चाहिँ भइरहेको छैन। तर पहिला पनि कहिले हुने कहिले नहुने चाहिँ हुन्थ्यो। र त्यो पात सुँगेदेखि चाहिँ म ताकमबाट काठमाडौँ फर्किने बेला पनि कस्तो सजिलो भएको थियो कि, एकदम फ्रेस भएको थियो। अनि आज पनि त्यस्तो भइरहेको, भर्खर चढेको भएर होला है। अनि अब भरे बेलुकासम्म कस्तो के हुन्छ, सो विचार गर्नेछु। जोनिसा गुरुङ सुत्न नपाएर आँखा त ओहो। हेलो फुपू, कस्तो फिल भइरहेको तपाईँलाई?
एकदमै रमाइलो भइरहेको छ।
हामी चाहिँ अब खाजा खान रोकेको।
मौसममा रमाइलो भइरहेको छ।
यता मेरो मम्मी के छ?
लजालु हुनुहुन्छ नि यता नि आमा हुनुहुन्छ नि यता मेरो बाबु, ठुलो मम्मी अनि अरू टिम चाहिँ भित्र हुनुहुन्छ। यो हो हाम्रो बनफुलको टिम है। यस्तो हुनुहुन्छ। हेलो दाई, हेलो। ल सबैजनालाई welcome to Jonisa vlog है। फाइनल्ली हामी आइपुग्यौँ रोयल्स होम। अब हामी यहाँबाट खाना खाएर जान्छौँ। त्यसपछि सायद दाईहरू ढुम्रेबाट चढ्नुहुन्छ, उता पोखराबाट पनि आउँदै हुनुहुन्छ। अनि त्यसपछि हामी गएर भोटे, मलाई भोटे सिउरीबारको चटपट खान मन लागेको छ है। सो अब थाहा छैन खानु पाउँछ पाउँदैन है। यो हो यहाँ रोयल्स होम आफू खैरनी। अनि यहाँको साउ पनि हाम्रो फिल्मको निर्माता हुनुहुन्छ भन्ने चाहिँ मैले कता कता बजारमा हल्ला सुनिरहेको थिएँ। हाई बेबी, ठिक छ नि? तिमीलाई सजिलो भइरहेको नि गाडीमा? उसलाई
अघि गाह्रो भइरहेको थियो अघि।
कस्तो गाडी लाग्छ के, तर बिहान मैले औषधि खुवाएर ल्याएँ अनि उसलाई आज एकदम गुड फिल भइरहेछ भने म त झन् गुड। मलाई औषधिले काम गरेछ त्यो काइँयो फुलको औषधिले है। अनि अब हामी यहाँ खाना खान्छौँ। यहाँ अब हामी खाना खान लागेछौँ है। आफैले हलेर खाने भन्नुभएको छ। ल अनि अब ए उतै उतै बस्नु पर्ला जस्तो छ, उतै सजिलो हुन्छ कि आउने यता कि होइन, यहीँ आउँछु के झराइसक्यो बस्छु होइन। अनि यसरी आफूले खाना हालेर खाने है। हेलो हेलो, आऊ खाना जाउँ, खाना आफ्नै हालेर खाने। कम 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 कम। बहिनी चाहिँ पुरा किटु बाइकमा आएको, अघि त धुलो धुलो थियो, अहिले त पुरा सफा भइसकेको छ। मैले पनि लगाएर आएको सेम भनेको छ, मेरो पनि छ यस्तो के अरे ट्रेकिङ प्यान्ट, तर नलाएको। अनि अब हामी खाना हेलो किरण दाई, ठिक छ नि? Hi hi hi. हाम्रो बनफुल टिम यता खाना खाँदै हुनुहुन्छ यसरी। ल है, यस्तो छ, सबैजना खाना खाँदै हुनुहुन्छ होइन। अनि उहाँ हुनुहुन्छ हाम्रो यो रोयल्स रेस्टुरेन्टको ओनर। अनि यता हाम्रो गुरु हुनुहुन्छ,
होइन, हाम्रो चलचित्रको निर्माता भाइ।
हाम्रो चलचित्रको निर्माता पनि हुनुहुन्छ है हाम्रो भेना। मेरो त भेना पर्ने रहेछ होइन। यता चाहिँ यता पनि भेना, यता दाई, अनि यहाँ चाहिँ अब आमा, फुपू, दिदी सबैजना हुनुहुन्छ है यता चाहिँ मेरो है। हेलो
9 बजे।
पी ठिक छ नि। यता बहिनी मेरो छोरालाई अरूभन्दा आज एकदम उसलाई सजिलो भएको छ क्या, गाडी लागेको छैन। मेरो त यहाँ कस्तो पिम्पल्स छ नि, ठ्याक्क सिङ्गै यस्तो जेनिसाको रुममा सिङवाला पिम्पल्स आएको छ है यसरी।
पिम्पल दुइटैमा फेरि।
अघि पानी खाएको दुइटै साइडमा दुखिरहेको के। अनि यहाँ एउटा सिङ, यहाँ एउटा सिङ, दुईवटा सिङ। मैले पनि अब खाना खान सुरु गरेँ। हाम्रो 16 जना दिदीले भनेको फर्स्टमा सलाद खानुहुन्छ है, अनि मैले नि अब सलादबाटै सुरु गर्छु। अब कहाँ खुस भयो? म त कपाल यसो बाएँ कसरी। अनि मेरो कपाल यो लेभेन्डीको स्पोन्सर हुनुहुन्छ पारो दिदी, कस्तो इजी भएको छ। Thank you दिदी। लेभेन्डीले चाहिँ यस्तो कपाल पनि सम्हाल्यो अनि मजाले बस्नु कि सागको त हामी नि माछा हामी चिल्लो कमा छ हामी।
लाइटको भाइ बहिनी चाहिँ कहाँ हिँड्नु?
बहिनी आइपुग्यो, अनि दाइ चाहिँ तल हुनुहुन्छ, भात खान आउनुहुन्न खाने भने चाहिँ।
यो हो भोटेवटा सिँढीबाट चोक। पहिला म यो बाटो खुब हिँड्थ्यो, अनि हामी यहाँबाट चाहिँ गाडी चेन्ज गरेर फेरि माथि डाँडो गाउँ जानेछौँ। यो चाहिँ हाम्रो टिम। अब हाम्रो यहाँ गाडी चेन्ज गर्न लागिरहेछौँ। हेलो, अब यहाँबाट हाम्रो यात्रा डाँडो गाउँतिर है त। भोटेवटा आइपुगेको अवस्था।
एकदमै
ल है, हामी यति बेला बनफुल टिम युनिट चाहिँ भोटेवटा आइपुग्यो। भोटेवटा यहाँ खाजा खाएर अब हामी हिँड्न लागेको है त। यताबाट चाहिँ अनि उहाँहरू चाहिँ हाम्रो गोर्खाली हुनुहुन्छ। हामी सबैजना अब यहाँबाट हिँड्नेछौँ। यता यस्तो छ है।
बाउपाटी यता, आमा पार्टी मेरो भान्जा खोइ? आमा पार्टी गाडीमा मिलाउँछु। आमा यता आउनु। नै तपाईँ यता यो साइडमा आउनु। आमा यो साइडमा आउनु।
हाम्रो अब यहाँ टिम छुटाउन लागेको छ, लेडिज भर्सेस बोइज है।
के कुरा?
यता टिम छुटाउँदै हुनुहुन्छ है।
एक साइडमा 1 2 3 4 5 6 7 8 9 10 जना 11। बच्चा आइज। भिडियो पनि गर्ने।
मैले हालेको छु कि फोटो खिचेपछि
यहाँबाट चढ्नुभन्दा मेरो घरको पुरै आओस्। यहाँबाट चाहिँ सबले थाहा पाओस्।
यता चाहिँ
आज भोटेवडामा हामीले चाहिँ हाम्रो बाबा कीर्तिमान गुरुङको घरबाट हामी ऊ भएर हिँड्दैछ।
घर छ है। हामी अब यहाँबाट हिँड्न लागेको।
अब साइली खो मान्छेको सबै आऊ, म गिन्छु र भाग लगाउँछु कुन कुन मान्छे कति गाडी आउनु माया।
यता।
कतिजना भयो?
अहिले क्लोजमै जाऊ, क्लोजमै जाऊ, भिडियो पनि गर्ने। क्लोजमै जाऊ।
क्लोजमै छौँ है, यता क्लोजमै छौँ।
4 5 6 7 8 9 10 जना है।
अब यो छिटो आउँदैछ यो चाहिँ हाम्रो कीर्तिमान बाबाको घर रहेछ है।
10जनामा दुईजना मोटरसाइकल जान्छ। दुईजना मोटरसाइकल जान्छ। खोइ राम उयो हरायो, त्यही त मैले भनेको।
सुदर्शन
गाडी ओ राम
ए
कता गयो त्यो?
जस्तो लाग्यो।
तपाईँ आउनु भान्जा, तपाईँ आउनु। तपाईँलाई भिडियो गरेर फेरि तपाईँ त्यहाँ बस्ने, हामी
ए म हाम्रो यहाँ भिडियो खिच्दैछौँ।
अब भन्ने
हामी अब यहाँबाट
चलचित्र है, चलचित्र हाम्रो बनफुलको है, सिउडीबार है, फलाना घरमा कीर्तिमान गुरुङको घरमा हामी भेला भएर आज हामी यहाँबाट
हिँड्नेछौँ।
जाँदैछौँ।
मतलब दोर्ती दुधपोखरी गाउँपालिका 6 6 होइन।
वडा नम्बर 5 ए होइन।
क्यामा यहाँले खोजे यता आउन, आउन यता, यहाँ यता आऊ। अब यहाँ बस न अगाडि आऊ।
ठुलो हो भन न।
भनेर आऊ ओइ हिरो। ल पहिला तपाईँले गर्नुहोस्, फेरि हामी बसेर लोखोमा सबैले अगाडि अगाडि म त झन् चिया देखाउ।
सबैले किन राम्रो राम्रो कलाहरू देखाउने, राम्रो राम्रो सफलता हुने तपाईँहरू सबैको हाम्रो चाहिँ आशीर्वाद है।
है नमस्कार आमा सबैलाई नमस्कार।
थाहै हुँदैन, पछि थाहा हुन्छ।
सबैलाई नमस्ते भन्दै।
नमस्ते गर्दै आउने हो, एकपल्ट फर्क्यो सबै नमस्ते गरेर गयो, सबैले नमस्ते गरेर आउनु, उताबाट सबैले नमस्ते।
नमस्ते सबैजना आमाहरूलाई। नमस्कार
कुर्जी चाहिँ माची आज कुर्जी आज
कुर्जी आज
के के कला लिएर आएको छ त्यो सबैको आफ्नो आफ्नो
छ्याजले भने
छ्याजले सबैलाई नमस्कार है।
मान्छे पो सानो त हल्ला त ठुलो गर्छ। ल आउनुहोस् सर, ल।
छ बाजे छ।
यो बाजेलाई नि लगाइदिनु पऱ्यो हजुर। ल ल ल, हुन्छ है, यहीँ बस्नु, यहीँ बस्नु।
दुई झन्
अब के उता त गइराख्नु पऱ्यो हो।
हुन्छ हुन्छ हुन्छ।
तपाईँहरूले चाहिँ जे जे कला लिएर आएछ त्यो तपाईँहरूको आफ्नो आफ्नो कला छ, सबैको सफलता भएर है, राम्रो राम्रो चाहिँ कलाहरू देखाएर जे जे सोचेर जे आएको छ त्यो सफलता सफलता हो तपाईँहरूको हो।
सबैतिर सर घुमाइदिने। ल बुवा हजुर,
हाम्रो आशीर्वाद यही हो। तिमीहरूले चाहिँ यहाँ चाहिँ के के देखाउनु पर्ने त्यो आफ्नो आफ्नो कला राम्रो देखाएर चाहिँ राम्रो भएर हाम्रो पनि नाम रहेर तपाईँहरू पनि ल।
पहिला मेरो प्यारो दुईजना ज्वाइँज्यूहरू, सम्पूर्ण कलाकार नानीहरू, आज तपाईँहरू दुधपोखरी 6 डाँडथोकमा आउनुभएछ। त्यस कारणले मेरो व्यक्तिगत तर्फबाट, मेरो सम्पूर्ण गाउँको तर्फबाट तपाईँहरूलाई एकदम स्वागत गर्न चाहेँ। जाडो छ, जाडो समय छ, बाटो पनि त्यस्तै छ, दुःख पाएर आउनुभएको छ, हामीलाई थाहा छ त्यो कुरो। त्यस कारण समय पनि छैन। मात्रै अहिले अलिकति हाम्रो दुईजना ज्वाइँज्यू र यस फिल्मको मुख्य हिरोइन भनौँ कि नेता र दुईजनालाई चारजना चाहिँ यहाँ राखेर फेरि आमाहरूले स्वागत गर्ने कार्यक्रम छ। त्यसबाट चाहिँ ल कुर्सी किन थिमिनी भन्छ नि, खै थिमी।
गमक यतिमान सर।
दाहिनेबाट, यताबाट दाहिनेबाट।
भयो भयो, ठिकै छ अब।
घेरौँला माला लगाइदिनु पर्ने ज्वाइँहरूलाई। सिजन गएपछि अफ भएछ कि है। घेरौँला माला लगाइदिनु पर्ने ज्वाइँहरूलाई सिजनै नगरेर।
यसपालि चुनावमा जित्नुपर्छ, यसपालि चुनावमा जित्नुपर्छ माले।
भोट केमा?
बनफुलमा।
भयो होला अब त है, भयो होला है। एक लामा सर, उ त्यो उहाँको के फोटो खिचिदिनु नि, उ त्यो मोबाइलले। उहाँ दुईजना सरको फोटो खिचिदिनु कि उहाँ।
केवल मैले आमा पुरानो।
कीर्तिमान बा जिन्दाबाद। भोट केमा? कीर्तिमान बा जिन्दाबाद। ओहो, ल।
बनफुल यो फिल्मको सुटिङको लागि मेरो सम्पूर्ण कलाकार मित्र भाइहरू र जो हामी आज दुधपोखरी, के अरे, दुधपोखरी होइन, दुधपोखरी गाउँपालिका 6, डाँटो गाउँ, मेरो आफ्नो ससुराली गाउँमा आज हामीले यो चलचित्र निर्माणको लागि आउनु पाउँदाखेरि र यहाँ मेरो मामली ससुराली गाउँमा मलाई यति धेरै सम्मान पाउँदाखेरि म यो सम्मान म आजीवनभरि म बिर्सिने छैन, म रहनेछु तपाईँहरूको साथमा। र बस्ने दिनसम्म हामी सायद तपाईँहरूलाई धेरै माया दिएर हामी यो कलाकारले जानेछ र आजको दिनबाट हामी जति दिन बस्नुहुन्छ तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँहरूको माया हामीलाई दिनुपर्नेछ र हामीले पनि हाम्रो माया, हाम्रो सामान यो ठाउँमा हामी छोडेर जानेछौँ र जति दिन हामी यहाँ रहनुहुन्छ त्यति दिनसम्म मेरो कलाकार भाइ मित्र सबै तपाईँ हामी पनि बेलुका 1 घन्टा हामी एकदम रमाइलो कार्यक्रम गरेर हामी बस्ने सबैको इच्छा व्यक्त गर्दै, समयले उ गर्दाखेरि हामी ढिलो भयो, टाढाबाट आउँदा आउँदा गाडी कहिले बिग्रिने कहिले के गर्दाखेरि हामी तपाईँहरूलाई चाहिँ यो के भन्छ दुःख व्यक्तलाई चाहिँ माफ गरिदिनु भन्दै म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। साझा नमस्कार।
बाबा समूहको बाबा अध्यक्षज्यू, आमा समूहको आमा अध्यक्षज्यू र मामा फुपू, बाबा आमा, दाजु बहिनी, दिदी, दाई भाउजू सम्पूर्णमा म जनक गुरुङको नमस्कार। मेरो एउटा सपना के थियो भने अब ओखारी गाउँमा नि एउटा फिल्म बनाएँ आफ्नो गाउँको, अब फेरि यता मामा गाउँको नि गीत बनाएँ। एउटा सपना ससुराली गाउँमा एउटा फिल्म बनाउने सपना थियो, त्यो सपना आज पुरा हुन गइरहेको छ। मलाई लाग्छ यहाँहरूले हामी दुई दाजुभाइको सपनालाई साथ दिनुहुनेछ। अब भोलिदेखि हामी सुटिङ सुरु गर्छौँ। त्यो सुटिङको क्रममा हिरो हिरोइनी घरहरू चोइस भोलि बिहान हामी गर्छौँ। अस्ति पनि गरेर गएको हो। अनि घरहरूमा नि हामीले सबै घरहरू पाउँछौँ हामीले। अनि त्यसपछि गएर सुटिङमा के के चाहिन्छ यहाँहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। तपाईँहरूको यो मायालाई चाहिँ हामीले चलचित्र मार्फत राम्रो बनाएर देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूको पनि साथ, कलाकारहरूको साथ पायो भने हामी चलचित्र उत्कृष्ट बनाएर बनफुल बनाउनेछौँ। अहिले यति भन्नु चाहन्छु।
नमस्ते सबैजना, आमा बुवा, सानो अनुसार सबैलाई नमस्कार। म यस चलचित्रका कलाकार मौसम गुरुङ, घर चाहिँ कास्की जिल्ला पोखरा, गाउँ चाहिँ घान्द्रुक हो। अहिले चाहिँ पोखरा बसिरहेको छु र अहिले चाहिँ टिमसँग तपाईँहरूको गाउँमा आएको छु। Thank you so much.
तपाईँले अहिले भर्खर रिलिज गरेर आएको फिल्म
ए टुलीको र यसै गरी हाम्रो आदरणीय दाई जनक गुरुङले नै निर्देशन गर्नुभएको योभन्दा पहिलो चलचित्र टुहुरीमा पनि मैले अभिनय गरेको छु। आशा छ छिट्टै यो ठाउँमा, यो गाउँमा पनि प्रदर्शन हुन सकिन्छ भन्ने आशा गर्दै तपाईँले हेरिदिनु होला। यदि यो गाउँमा आएछ भने माया गरिदिनु होला है आमाहरू, दिदीहरू।
नमस्ते साझा सम्पूर्णमा। म चाहिँ यस चलचित्रको नायिका जनिसा गुरुङ। मेरो घर गोर्खा भए पनि मेरो बाल्यकाल चाहिँ सानैबाट लमजुङमा हुर्केको हो। त्यस कारणले गर्दा मभित्र चाहिँ लमजुङ र गोर्खाको दुवै वातावरण मिक्स छ है। अनि सो मलाई चाहिँ एकदम प्यारो लाग्छ। यस सुटिङको सिलसिलामा तपाईँहरूको गाउँ आइपुगेँ, एकदम खुसी छु। धन्यवाद।